तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग गरेको आरोप लाग्नसाथ तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्यो। तर कुनै पनि व्यक्तिमाथि आरोप लाग्नसाथ छानबिन समिति बनाउने परिपाटी बसाल्ने हो भने त्यसले गलत नजिर स्थापित हुने भन्दै पुष्पकमल दाहाल नेतृत्वको सरकारले छानबिन समिति बनाउन इन्कार गर्यो। एमाले त काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति नबन्ने अडान लिइरहेको थियो। तर रवि लामिछानेले सहकारी ठगेको प्रमाण सार्वजनिक भइसकेको भन्दै उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने अडानबाट काङ्ग्रेस 2.5 महिनासम्म पनि पछि नहटेपछि दलहरू सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउन तयार भएका थिए। तर सबै दलहरू संसदीय छानबिन समितिको पक्षमा उभिँदा पनि केपी शर्मा ओलीले भने असहमति जनाइरहेका थिए। काङ्ग्रेसको माग अनुसार गत जेठ 15 गते गठन भएको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार नै अहिले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की, रूपन्देही, काठमाडौँ, चितवनसहित उनले सहकारी ठगेको भनिएका जिल्लाहरूमा लगेर अनुसन्धान गरिँदैछ। रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको जस्तै आरोपहरू सत्तारूढ दलका जिम्मेवार नेताहरूमाथि समेत लागेको छ। तर रवि लामिछानेमाथि आरोप लागेकै दिनदेखि उनलाई अनुसन्धानको दायरामा ल्याउन माग गरेका सत्तारूढ दलका नेताहरू आफ्ना सारथीमाथि समेत लामिछानेलाई जस्तै आरोप लागेको 5 महिनाभन्दा बढी समय हुँदा पनि मौन बसेका छन्। यो विषयलाई प्रतिपक्षी दलका नेताहरूले राजनीतिक प्रतिशोधका रूपमा लिएका छन्।
सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ, त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषीकेश पोखरेलमाथि लागेको छ। जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्न पर्ने हो, त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ। तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त सरकारले। तर जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ, उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा। त्यसको प्रतिरोध हुनुपर्छ, किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो। आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ।
सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पूर्व श्रीमतीसँग मिलेर सहकारीको रकम दुरुपयोग गरेको र उनीमाथि छानबिन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरेको थियो। धनराज गुरुङ आफैले पनि संसदबाट आफूमाथि छानबिन गर्न चुनौती दिएका थिए। तर प्रमुख सत्ता साझेदार दल काङ्ग्रेसको उपसभापति जस्तो व्यक्तिले भन्नका लागि त आफूमाथि छानबिन गर भने, तर उनीमाथि कसले छानबिन गर्ने? यद्यपि चौतर्फी आलोचना भएपछि गत कार्तिक 28 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीसँग बयान लिएको थियो। धनराज गुरुङमाथि पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर ललितपुरको मितेरी सहकारीबाट 12 करोड 94 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ। तर उनीसँग प्रहरीले एक दिन बयान लिने बाहेक थप अनुसन्धान हुन सकेको छैन। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषीकेश पोखरेलमाथि पनि सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेको छ। एमाले सांसद पोखरेलमाथि मोरङको उमा गौरी कृषि सहकारी संस्थाबाट 12 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। यो सहकारीमा लामो समय ऋषीकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला सञ्चालक समिति सदस्य रहेको र उनैले राजनैतिक शक्तिका आडमा रकम दुरुपयोग गरेको आरोप छ। एमाले सांसदमाथि आरोप लागेको 3 महिनाभन्दा बढी समय भयो, तर उनी पनि अहिलेसम्म अनुसन्धानको दायरामा आउन सकेका छैनन्।
अब रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित गरिसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
कानुनी राज्यमा सबैले कानुनको पालना गर्नुपर्छ। कानुन सबैका लागि बराबरी हो। निर्दोषले न्याय पाउनुपर्छ। जतिसुकै शक्तिशाली भए पनि दोषीले सजाय भोग्नुपर्छ। तर एउटै विषयमा कसैलाई काखा र अर्कालाई पाखा गर्न पाइँदैन। रवि लामिछाने दोषी हुनु भने उनले कानुन अनुसार सजाय भोग्नैपर्छ। यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषीकेश पोखरेल पनि दोषी हुनु भने उनीहरूले सजाय भोग्नुपर्छ। सरकारले आफ्नो र अर्काको नहेरी उनीहरूमाथि पनि प्रश्न उठेपछि छानबिनको दायरामा ल्याउनु पर्दछ।